यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
उम्मेद्वारका कारण पार्टी पराजित भए कसैलाई छुट हुँदैन, प्रधानमन्त्री शेरबहादुर देउवाको चेतावनी। निर्वाचन लक्षित सभा गठबन्धन भर्सेस एमाले अध्यक्ष ओली। जब अध्यक्षकै उम्मेद्वारले पार्टी त्याग गरे खैला बैला मचियो। पाँच दलीय सत्तारूढ गठबन्धन दशौं वर्षसम्म रहने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दावी। गठबन्धन बनाउन दाहाल र नेपालको योगदान भएको महामन्त्री विश्वप्रकाश शर्माको भनाई। गठबन्धनलाई ओलीले र जनतालाई पाँच दलले देखाएको त्रास। माओवादी केन्द्र जुका जस्तो हो, कहिले काङ्ग्रेसको रगत चुस्छ, कहिले एमालेको रगत चुस्छ, एमाले अध्यक्ष ओलीको व्यङ्ग्य। गठबन्धनलाई ओलीले र जनताले पाँच दलले देखाएको त्रास यस्तो। हेटौडामा 3 दशक लामो एमालेको विरासत भत्काउने दाउमा गठबन्धन। माधव कुमार नेपालले दिए यस्तो चेतावनी। आगामी निर्वाचनपछि नेकपा एमालेको नाम निशान रहँदैन, याद रहोस्। गठबन्धनले मलाई हराउन सम्पूर्ण शक्ति खर्चिएको छ, जगन्नाथ पौडेल, तर पछाडि हट्दैन। र गुल्मीमा काङ्ग्रेस कार्यकर्ताको कुटपिटले माओवादी नेताको ज्यान गयो। पाउन लाग्न बानी परेको माओवादीलाई आफ्नो किचन किन चाहियो? भरतपुरमा त्रिपक्षीय भिडन्तको अन्तिम कसरत, कसले मार्ला बाजी? चुनावमा 2,60,000 भन्दा बढी सुरक्षाकर्मी खटाइने। वैशाख 30 पछि गठबन्धन बागमतीमा सलल हुने ओलीको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकहरू फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन नजिकैसँगै आजबाट चुनावी प्रचार प्रसार बन्द हुने भएको छ, मौन बस्नुपर्ने भएको छ। विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू करिब 15 दिन जति देश दौडामा रहेर एकअर्कालाई खुइलाउने र गाली गर्न बाहेक अरू कुनै एजेन्डा लिएर जनतामा जान सकेनन्। आजबाट भने त्यो प्रचारवादी निर्वाचन आयोगले बन्द गर्ने निर्णय गरेको हो। आज मध्यरातिबाट निर्वाचन आयोगले त्यस्ता गतिविधि गरेमा कडा कारवाही गर्ने चेतावनी दिएको छ। यसपालिको निर्वाचनमा कसले मार्ला बाजी? तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। गृह मन्त्रालयले यही वैशाख 30 गते हुने निर्वाचनको सुरक्षालाई मध्यनजर गरी 1000वटा बम डिस्पोजल टोली खटाएको छ। देशभरका विभिन्न जिल्लामा हुन सक्ने घटनालाई केन्द्रित गरी 1000वटा प्राविधिक टोली परिचालन गरिएको मन्त्रालयका उपसचिव बसन्त भट्टराईले जानकारी दिएका छन्। त्यस्तै स्थानीय तह निर्वाचनमा सुरक्षार्थ करिब 2,60,000 सुरक्षाकर्मी खटाइएको मन्त्रालयले जानकारी दिएको छ। सुरक्षाकर्मी बाहेक 3 लाखको हाराहारीमा कर्मचारी खटिएका छन्। मुलुक संघीयतामा गएपछि दोस्रो 5 वर्षे कार्यकालका लागि हुन लागेको निर्वाचन निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्नका लागि तिनै तहका सुरक्षाकर्मी परिचालन गरिएको गृह मन्त्रालयले जानकारी दिएको छ। चुनावी सुरक्षालाई मध्यनजर गरी मन्त्रालयले तयार गरेको स्थानीय तह निर्वाचन एकीकृत सुरक्षा योजना 2078 अनुसार चुनावी सुरक्षामा नेपाली सेना, सशस्त्र बल र नेपाल प्रहरी सहित म्यादी प्रहरीहरू पनि परिचालन भएका छन्। जसमध्ये 71,000 नेपाली सेना, 22,000 सशस्त्र प्रहरी, नेपाल प्रहरी 65,000 भन्दा बढी र 1 लाख म्यादी प्रहरी परिचालन गरिएको गृह मन्त्रालयले जानकारी दिएको छ। उनका अनुसार सुरक्षाकर्मीहरू मोबाइल गस्ती, घुम्ती टोली र स्ट्राइकिङ टोली बनाएर परिचालित भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आसन्न स्थानीय तहको निर्वाचनपछि सत्तारूढ गठबन्धन समाप्त हुने दावी गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले गन्तव्य नै नभएको भन्दै सत्तारूढ गठबन्धन वैशाख 30 गतेको स्थानीय तह निर्वाचनपछि समाप्त हुने बताएका हुन्। ललितपुरको जावला खेलमा पार्टीद्वारा आयोजित चुनावी सभामा बोल्दै उनले प्रधानमन्त्री शेरबहादुर देउवालाई नै यो गठबन्धनको गन्तव्य के हो भन्ने थाहा नभएको ठोकुवा गरेका छन्। यही प्रश्न प्रचण्डलाई सोध्यो भने पनि उनले आफ्नै छोरीलाई भोट हाल्नु नै गठबन्धनको गन्तव्य हो भन्ने जवाब दिने अध्यक्ष ओलीको कटाक्ष रहेको छ। शेरबहादुर देउवालाई सोध्नुहोस् त यो गठबन्धन के हो भनेर, उहाँ आफैले सोध्नुहुनेछ गठबन्धन भनेको के हो? उल्टै न्यु खोज्या हुनुहुन्छ। प्रचण्डलाई सोध्यौ भने छोरीलाई भोट हाल्ने हो भन्छन्। माधव नेपालले अर्कै भन्लान्, यिनीहरूको गन्तव्य नै केही छैन, भोलि कता जाने हो केही थाहा छैन यिनीहरूलाई। ओलीले भने अब 30 वैशाखपछि यो 5 दलीय सत्तारूढ गठबन्धन बागमतीमा सलल बग्ने चेतावनी दिएका छन्। अब गठबन्धन चल्नेवाला छैन, यो गन्तव्य नभएको हाटहुट लाटलोट चलेकोमा गठबन्धन हो। यसले हाम्रा पार्टीका कार्यकर्तालाई गुण्डागर्दीको शैलीमा हमला गर्छ, जनतालाई तर्साउने काम मात्रै गर्छ निर्वाचनको बेलामा। उनले निर्वाचनको बेला आफ्ना पार्टीका कार्यकर्तामाथि गुण्डागर्दीको शैलीमा आक्रमण गर्ने काम सत्तारूढ दलबाटै भएको आक्रोश पोखेका छन्। दर्शकवृन्द, त्यसैगरी गुल्मीमा नेपाली काङ्ग्रेसका कार्यकर्ताले नेकपा माओवादी केन्द्रका नेतालाई कुटपिट गरेका छन्। जिल्लाको कालीगण्डकी गाउँपालिकाको केन्द्र पूर्तिघाटमा काङ्ग्रेसबाट गाउँपालिका अध्यक्षका उम्मेद्वार वेदबहादुर थापाका भाइ गोपाल थापाको समूहले गैराती 12 बजे नेकपा माओवादी केन्द्रका पालिका अध्यक्ष लीलबहादुर केसी सञ्जयलाई कुटपिट गरी गम्भीर घाइते बनाएका हुन्। केसीको अनुहारमा चोट लागेको छ। राति करिब 12 बजेतिर समीक्षा बैठक सकेर घरतर्फ फर्किँदै गर्दा थापाले 81 बाइकको हेलमेटले टाउकोमा प्रहार गरेको र आफू बेहोस भएर ढलेको केसीले बताएका छन्। त्यस पश्चात के के गरे आफूलाई केही थाहा नभएको केसीको भनाइ छ। केसीको अहिले गुल्मी अस्पतालमा उपचार भइरहेको छ। यता नेपाली काङ्ग्रेस गुल्मीका सचिव जगदीश भट्टराईले दुई पक्षबीच सामान्य भनाभन भई धकेल्दा केसीलाई सामान्य चोट लागेको प्रतिक्रिया दिएका छन्। दुई पक्ष बसेर समस्याको समाधान खोज्ने गरी आफूहरू लाग्ने उनको भनाइ छ। उनी कालीगण्डकी गाउँपालिकाको नेपाली काङ्ग्रेस निर्वाचन परिचालनमा विशेष गरी खटिएका थिए। यता जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक भीमबहादुर दाहालले सामान्य कुटाकुट भएको आफूहरूलाई थाहा भएको र घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले आउने चुनावमा बाँकी उम्मेद्वारका कारण हारेमा पार्टीले छुट नदिने चेतावनी दिएका छन्। हिजो आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले बाँकी उम्मेद्वारकै कारण पराजित भएमा पार्टीले बाँकी उम्मेद्वारलाई कारवाही गर्ने चेतावनी दिएका हुन्। चुनावमा उठेका पार्टीका बाँकी उम्मेद्वारलाई आफ्नो उम्मेदवारी फिर्ता लिएर पार्टीका उम्मेद्वारलाई विजय गराउन उनले आग्रह गरेका छन्। प्रधानमन्त्री देउवाले वर्तमान संविधानले जथाभावी रूपमा संसद विघटन गर्ने प्रावधान प्रधानमन्त्रीलाई नदिएको भए पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले बिना कारण संसद विघटन गर्दा आफूसहित नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका तत्कालीन नेता माधव कुमार नेपालले विरोध गरेको स्मरण गराएका छन्। उनले भने संसद भङ्ग गर्ने नेकपा एमाले संसद पुनर्स्थापना हुँदा पनि चल्न दिएको छैन। चुनाव जितेमा ओलीजीले फेरि त्यही काम गर्नुहुनेछ। त्यसैले आगामी सबै निर्वाचनहरू गठबन्धनले जित्नै पर्छ, नजिते राम्रो नहुने उनले चेतावनी दिएका हुन्। त्यसैगरी उता भने रुकुम पश्चिममा काङ्ग्रेस र माओवादी कार्यकर्ताबीच पुनः झडप भएको छ। झडपले नकारात्मक सन्देश गएको र मैत्रीपूर्ण प्रतिस्पर्धा गर्ने भन्दै संयुक्त अपिल जारी भएको 24 घण्टा नबित्दै दुई पार्टीबीच पुनः झडप भएको हो। सोमबार फेरि आठबिसेकोट नगरपालिका वडा नम्बर 10 मा काङ्ग्रेस र माओवादी कार्यकर्ताबीच हानाहान भएको छ। झडपका क्रममा माओवादी कार्यकर्ताले काङ्ग्रेस कार्यकर्ताको प्रचार प्रसारमा प्रयोग गरिरहेको एउटा मोटरसाइकल जलाइदिएका छन्। दुईवटा मोटरसाइकल तोडफोड भएको र एउटा गाडीमा निकै ठूलो क्षति पुगेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी प्रमुख डीएसपी विष्णु प्रसाद सोतीले झडपको क्रममा मान्छे भागभाग हुँदा सवारी साधनमा तोडफोड भएको बताएका छन्। लु 1 ज 2661 नम्बरको जीप, भे 7 प 3065 र भे 8 प 3620 नम्बरको मोटरसाइकल तोडफोड भएको छ। जलाइएको मोटरसाइकलको नम्बर भने खुलेको छैन। झडपपछि सवारी साधनमा क्षति पुगे पनि मान्छेलाई भने केही नभएको प्रहरीले जनाएको छ। प्रचार प्रसारमा गएका आफ्ना कार्यकर्तामाथि माओवादीले आक्रमण गरेको काङ्ग्रेसले आरोप लगाएको छ। त्यसको विरोधमा काङ्ग्रेस कार्यकर्ताले 9 नम्बर वडा स्थित 8 विषयकोट नगरपालिकाको कार्यालय तोडफोडको प्रयास गरेको प्रहरीले जनाएको छ। कार्यालय घेराउ गरिरहेकै समयमा प्रहरीले तितर बितर बनाएको र अहिले अवस्था सामान्य रहेको डीएसपी सोतीले जानकारी दिएका छन्। आइतबार मात्रै दुवै दलले झडप नगर्ने, आफ्नो कार्यक्रमहरू सञ्चालन गर्दा उत्तेजनक भाषण नगर्ने जस्ता अभिव्यक्ति दिएर सहमति भएको थियो।